संविधान संशोधनको एजेन्डा लिएर बनेको कांग्रेस एमालेको गठबन्धन अहिले संविधान संशोधनकै विषयमा बाझिएको छ। संविधान संशोधनका लागि यी दुई दलको मतले मात्र नपुग्ने भएपछि 2/3 मत जुटाउन सकस परिरहेको बेला प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको समापन बैठकमा बोल्दै उनले तत्काल संविधान संशोधन नहुने घोषणा गरे। अहिले राष्ट्रिय सभामा एमालेको बहुमत छैन, 2087 सालमा एमालेको बहुमत पुग्छ अनि त्यतिबेला संविधान संशोधन गर्नेछौ, ओलीले भनेका थिए। उनको यो अभिव्यक्तिले केही केन्द्रीय नेताहरू समेत झुकिए र 2083 भनेको होला नि भन्दै प्रश्न समेत गरे। तर ओलीले जवाफमा 2087 नै हो भनेको भन्दै प्रस्ट्याए। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीको यो भनाइप्रति कांग्रेसले आपत्ति जनाएको छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीको 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने भनाइप्रति विमति राखेका हुन्। सात बुँदे समझदारिताका साथ संविधान संशोधन आजको आवश्यकता भएकाले यही जगमा पुनः मूल्याङ्कन गरी संशोधन गर्नुपर्ने धारणा कांग्रेसको रहेको महामन्त्री शर्माको भनाइ थियो। संविधान संशोधन गर्न राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रको सहभागिता आवश्यक रहेको भन्दै माओवादी केन्द्र बिना 2/3 गणित नपुग्ने उनी बताउँछन्। संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा कांग्रेस नरहेको र सरकारमा रहेका दुई राजनैतिक दलले सहमति र छलफल नगरी कसैलाई पनि संविधान संशोधनको मिति तोक्ने अधिकार नरहेको महामन्त्री शर्माले बताएका छन्। 2087मै संविधान संशोधन गर्ने भए पनि कांग्रेस र एमालेको छलफलपछि मात्रै भन्न पाउने र बिना छलफल 2087मा संविधान संशोधन गर्छौं भन्ने हक एमाले पार्टीका अध्यक्षलाई मात्र नरहेको उनी बताउँछन्।
तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने 2/3 गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कङ्ग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ, न काङ्ग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ।
शर्माको यो अभिव्यक्ति सुन्दा संविधान संशोधन सहित जनतालाई सुशासनको प्रत्याभूति दिलाउने उद्देश्यले सत्ता समीकरण गरेका यी दुई दल एक आपसमै सहमति जुटाउन सकिरहेका छैनन्। विशेष गरी कांग्रेस महामन्त्री शर्माको कुराले प्रधानमन्त्री ओली सत्ता साझेदार पार्टी कांग्रेससँग सल्लाह नै नगरी एकलौटी निर्णय गरिरहेको बुझिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेका दुवै दलले सहमतिको लिखित रूप सार्वजनिक नगरे पनि संविधानमा आवश्यक संशोधन गर्ने सहमति भएको बताउँदै आएका थिए। राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने र तदनुरूपका कानून समेत निर्माण गर्ने गरी ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन साझेदारी भएको एमाले दावी गर्दै आएको थियो। तर यो समझदारीमा अहिले दरार आएको छ।